उम्मेद्वार कल्पना राई आफैमा कुनै समय एउटा राजकीय बागडोर समेत सम्हाल्न भ्याइसक्नु भएको उम्मेद्वार हुनुहुन्छ, जस्तो सोलु दुधकुण्ड नगरपालिकाको उपप्रमुख भएर काम गर्नुभयो उहाँले।
हजुर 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 हजुर
एक तरिकाले जनताले के पनि भनिरहेछन् भने उहाँ टेस्टेड नै हो भन्ने तरिकाले पनि तर्क गरिरहेछन् क्या।
हजुर हजुर हजुर। यस्तो होइन, उहाँ टेस्टेड हो भन्ने भन्दाखेरि पनि एक टाइममा एकदम सङ्कटको बेलामा, संरचना निर्माण नभएको बेलामा, देशमा चाहिँ ठुलै चुनौतीहरूलाई पार गर्दै त्यो ठाउँमा सबललाई पुगिरहेको बेलामा महिलाको क्षेत्रमा रहेर 5 वर्ष कार्यकाल काम गरिरहँदाखेरि उहाँले निकै राम्रो, अहिलेको भन्दा त्यो समयमा उहाँले निकै राम्रो काम गर्नुभएको।
महिलाको भोटले मात्रै त जितिँदैन होला नि त। फेरि रणनीति भन्दै गर्दा एउटा रणनीति त्यो देखियो प्रष्ट रूपमा, अरू तपाईँहरूको रणनीति भित्री पार्टीको रणनीति के छ त्यो मैले तपाईँलाई सोध्ने कुरा रहेन।
हजुर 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 हजुर।
यद्यपि महिलाको भोटले मात्र जितिँदैन नि त।
होइन होइन, महिलाले मात्रै होइन नि त, सिँगै सोलुखुम्बुले माया गरेको उम्मेद्वार, सिँगै सोलुखुम्बुले चाहिँ रुचाएको उम्मेद्वार, वृद्धदेखि लिएर युवादेखि लिएर र महिलादेखि लिएर।
एउटा आशंका के पनि मेरो छ पर्सनल्ली भने
हजुर।
पहिलो र दोस्रो तहको नेताहरूले टिकट नपाएर सिधै तेस्रो तहमा जाँदाखेरि कता कता त्यो इगो पनि साधिने हो कि भन्ने मेरो आशंका क्या।
हुँदैन, एमालेमा त्यस्तो हुँदैन।
भनेको कल्पना राईलाई एमाले सोलुखुम्बुले हालसम्मकै बलियो उम्मेद्वार देख्यो।
हजुर हजुर हजुर। हजुरले भन्नुभयो घरको पिलरै कमजोर छ भने तपाईँहरू कसरी सुरक्षित रहनुहुन्छ भन्ने कुरा तपाईँले भन्नुभयो। त्यो होइन, हामीलाई एकदमै विश्वास छ हाम्रो घरको पिलर एकदमै मजबुत छ। यो देशमा, देशलाई अप्ठ्यारो परेको बेलामा, यो देशमा सङ्कट परेको बेलामा नेकपा एमालेको प्रधानमन्त्री रहेर यो देशलाई चलायमान बनाइरहेको अवस्थामा जस्तासुकै चुनौतीहरूलाई पनि सामना गरेर यो देशको लागि, जनताको लागि उहाँ उभिनु भएको एउटा त्यस्तो पिलर हो भन्ने मलाई लाग्छ। त्यो कारणले पनि उहाँ असुरक्षित पनि हुनुहुन्न र उहाँ हाम्रो घरको एकदम मजबुत पिलर हो भन्ने पनि मलाई लाग्छ।
तपाईँहरूको उम्मेद्वार हुन त राम्रो म भन्न त पाइयो, तर सबैले चाहिँ एउटै एजेन्डा बोकिराख्दाखेरि जनताले कसलाई पत्याउने आज पनि त्यो अन्यलता चाहिँ छ क्या, होइन?
हजुर
जस्तो कङ्ग्रेसको प्रकाश सिंह कार्की होस् अथवा माओवादी तत्कालीन माओवादी हाल नेपाली कम्युनिस्ट पार्टीका असीम राई हुन् अथवा रासोपाको ऋषिधन थुलुङ हुन्, होइन?
हजुर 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 हजुर
उहाँहरू सबैले एउटै एजेन्डा बोकिरहँदाखेरि एमालेको कल्पना राईले पनि त्यही एजेन्डा बोकिरहँदाखेरि जनताले कसलाई पत्याउने, कसले चाहिँ गर्छ, यसअघि टेस्टेडहरू पनि देखिएकै हुन् भन्ने खालको जनताको तर्क छ क्या।
हजुर हजुर हजुर। होइन होइन, यति मैले भने नि त, नेकपा एमाले त्यो इतिहास बोकेको पार्टी हो। कुराले भन्दा कामले अगाडि बढ्ने, कुराभन्दा काम गरेर चाहिँ जाने, जनताको अगाडि धाक धम्की र वाफ भन्दाखेरि पनि एकदमै झुकेर नुहेर जनताको समस्या बुझेर जनताका कुराहरू सुन्ने शक्ति र सामर्थ्य बोकेको पार्टी र उम्मेदवार भएको कारणले पनि पक्कै पनि काम गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ।
नमस्कार, एभरेस्ट संवादमा हार्दिक स्वागत छ। म दिपेन्द्र खनाल। तपाईँ हाम्रै चासो, चिन्ता र सरकारको विषयमा केन्द्रित रहेर संवाद प्रस्तुत गर्ने कार्यक्रम एभरेस्ट संवादको यो नयाँ अङ्कमा नयाँ अतिथिसँग उपस्थित भएको छु। विशेष गरी आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचन केन्द्रित रहेर यो अन्तर्वार्ता पुरा हुनेछ, तपाईँले सुन्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। आज हामीसँग अतिथिको रूपमा नेकपा एमाले सोलुखुम्बु जिल्लाको उपसचिव मोहन कुमारी कार्की हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। विशेष गरी उहाँसँग हामी निर्वाचन केन्द्रित भएर कुराकानी गर्नेछौँ। एमालेको माहौल, निर्वाचनमा एमाले लिइरहेको विशेष गरी गरिरहेको घर दैलोको अग्रसरता लगायत विषयमा कुराकानी हुनेछ। आउनुहोस्, स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ हजुर।
अब चुनावमा भोट हाल्ने दिन आउन 10 दिन, 10.5 दिन बाँकी छ, होइन?
अब हजुर हजुर, एकदमै आतुर छौँ हामी।
झन्डै झन्डै 10.5 दिन बाँकी छ।
हजुर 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 हजुर।
कस्तो छ माहौल एमालेको जिल्लामा सोलुमा?
एकदमै राम्रो छ। विगतमा पनि एमालेकै पकड हो सोलुखुम्बु भन्ने मलाई लाग्छ, विगत लामो समयदेखि। यो पालि त झन् सोलुखुम्बु जिल्लाले एउटा सुनौलो अवसर प्राप्त गरेको छ। महिला उम्मेद्वार, जेनजी उम्मेद्वार होइन, एकदमै गर्विलो इतिहास बोकेर आएको उम्मेद्वार भएको कारणले पनि मलाई लाग्छ हाम्रो जित सुनिश्चित छ।
जित सुरुमै सुनिश्चित छ भन्नुभयो, यति धेरै कन्फिडेन्स कसरी आयो?
यस्तो लाग्छ उहाँको राजनीतिक इतिहास हेर्दाखेरि विगत लामो समयदेखि विभिन्न कालखण्ड पार गरेर हामी यहाँसम्म आइपुग्दाखेरि महिलाहरूले आफ्नो अधिकार प्राप्तिका निमित्त निकै ठुलो सङ्घर्ष गर्नु परेको थियो। त्यो इतिहासलाई आज हेरिरहँदाखेरि सिँगै देशभरिबाट नेकपा एमाले निकै सबल र सक्षम महिलाहरूलाई यो सुनौलो अवसर प्राप्त गरेको छ। यो अवसर प्राप्त गरिरहँदाखेरि महिलाहरूले यो अवसर लिनको निमित्त, यो ठाउँमा पुग्नको निमित्त मलाई लाग्थ्यो सोलुखुम्बु जिल्लाले अझै पनि केही वर्ष सङ्घर्ष गर्नुपर्छ, केही समय पर्खिनुपर्छ। तर यो एउटा यस्तो खालको अवसर आयो कि यति छिटो आइदियो, नसोचेको अवसर हामीमा प्राप्त भयो। यो एकदमै खुसीको कुरा हो। यो खुसी आमाहरूसँग, दिदीबहिनीहरूसँग, दाजुभाइ बुवा आमाहरूसँग बाँडिरहन पाउँदाखेरि सबैले त्यो विश्वास, त्यो भरोसा गर्नुभएको छ। कल्पना राई नेकपा एमालेको मात्रै नभएर सिँगै सोलुखुम्बु जिल्लाको एउटा छोरी हो। यो छोरीले पाएको अवसरलाई हामीले सिँगै देशको नीति निर्माण गर्ने ठाउँमा एउटा कानुन पढेको कानुनको विद्यार्थीलाई हामीले यो चोटि हाम्रो अमूल्य मत दिनुपर्छ भन्ने त्यो भावना जागेको मैले देखेको छु।
घर दैलोमा तपाईँहरू प्राय सबै पालिका पुगि नै सक्नुभयो होइन?
पुगिसकेको छौँ। हजुर
अलिकति तपाईँहरूको पकड मानिने खुम्बु पासाङलाम र मापे दुधकोसी होइन?
हजुर हजुर
तपाईँले यो कन्फिडेन्स प्रदर्शन गर्दै गर्दाखेरि मैले प्रश्न गर्न खोजेको के हो भने तपाईँहरूको दुईटा पालिका बढी मतदाता ठानिएको, तर पछिल्लो समय नयाँहरूले पनि भोट त काटिरहेछन् नि त होइन?
हजुर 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 हजुर।
त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
मलाई लाग्छ अब पछिल्लो समयमा नयाँ पार्टीहरूले मत काटिराखेको छ भन्दाखेरि यस्तो लाग्छ नेकपा एमालेको जति कार्यकर्ताहरू हुनुहुन्छ त्यो मत हाम्रो काटिन्छ जस्तो मलाई लाग्दैन। अब नयाँ विचार, नयाँ सोच, नयाँ पार्टीमा जाने आउने क्रम त चलिरहेको छ, तर नेकपा एमाले त्यस्तो समुद्र हो, समुद्रमा पानीको कमी हुन्छ मलाई लाग्दैन। समुद्रमा पानी अब छिट्का छाड्की यताउति छर्किने, बग्ने, चुने भन्ने कुरा छुट्टै कुरा हो। तर मलाई लाग्छ नेकपा एमाले सोताङ पनि हाम्रो राम्रै छ, नेकपा एमालेको सिँगै जिल्ला राम्रो छ भन्ने मलाई लाग्छ। त्यस्तो खास फरक नपर्ला।
जस्तो यहाँको तपाईँहरूको उम्मेदवार कल्पना राई आफैमा कुनै समय एउटा राजकीय बागडोर समेत सम्हाल्न भ्याइसक्नु भएको उम्मेदवार हुनुहुन्छ।
हजुर हजुर
जस्तो सोलु दुधकुण्ड नगरपालिकाको उपप्रमुख भएर काम गर्नुभयो उहाँले।
हजुर हजुर
एक तरिकाले जनताले के पनि भनिरहेछन् भने उहाँ टेस्टेड नै हो भन्ने तरिकाले पनि तर्क गरिरहेछन् क्या।
हजुर हजुर हजुर। यस्तो होइन, उहाँ टेस्टेड हो भन्ने भन्दाखेरि पनि एक टाइममा एकदम सङ्कटको बेलामा, संरचना निर्माण नभएको बेलामा, देशमा चाहिँ ठुलै चुनौतीहरूलाई पार गर्दै त्यो ठाउँमा सबललाई पुगिरहेको बेलामा महिलाको क्षेत्रमा रहेर 5 वर्ष कार्यकाल काम गरिरहँदाखेरि उहाँले निकै राम्रो, अहिलेको भन्दा त्यो समय उहाँले निकै राम्रो काम गर्नुभएको, सबै महिलाहरूलाई महिलाका विभिन्न कार्यक्रममा उहाँले समेट्नु भएको, सबै आमा एकदम असहाय बिरामीदेखि लिएर सुत्केरी भएको ठाउँमादेखि लिएर हरेक ठाउँमा उहाँ पुगिरहेको त्यो खालको कुराहरू आएको कारणले पनि अब हामीले एउटा सक्षम, सबल र एउटा छोरीलाई त्यो ठाउँमा पुर्याउनुपर्छ भन्ने आशा जागेको छ। त्यस्तो खासै छैन। यो एकदम भ्रम छर्ने होइन, अब आफ्नो जितलाई कसरी सुनिश्चित अगाडि बढाएर लाने भन्ने एउटा भ्रम कुराहरू मात्रै हो भन्ने मलाई लाग्छ।
सम्भवतः कल्पना राई जिल्लाकै कान्छो उम्मेदवार मध्येको एक पर्नुहुन्छ। उज्यालो नेपालबाट एकजना हुनुहुन्छ, त्यस पछाडि उहाँ हो जस्तो लाग्छ मलाई, कहाँसम्म सत्य हो।
हजुर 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 हजुर।
पछिल्लो समय एक खालको जेनजी आन्दोलनपछि यो निम्तिएको परिस्थिति पछाडि एमाले कल्पना राईलाई रणनीतिक रूपमा अगाडि सारे हो कि बाध्यात्मक रूपमा कल्पना राईलाई उठाउनु परेको हो?
बाध्यता भन्न मिल्दैन। अब कतिको आफ्नो आफ्नो हेर्ने दृष्टिकोण र सोच्ने सोचाइमा भर पर्छ भन्ने मलाई लाग्छ। सो नेकपा एमाले त्यस्तो इतिहास रचेको पार्टी हो। हिजो पनि महिलालाई नेकपा एमाले
राष्ट्रपति बनायो
राष्ट्रपति बनायो, त्यसै गरी मुख्यमन्त्री बनायो अष्टलक्ष्मी शाक्यलाई। त्यसै गरी सोलुखुम्बु जिल्लामा नेकपा एमाले भनेको त्यस्तो पार्टी हो, महिला बालबालिका वृद्धलाई माया र सम्मान गर्ने पार्टी हो। एउटा युवा एउटा महिलाले पनि त्यो सुनौलो अवसर दिनुपर्छ। नेकपा एमालेको इतिहासमा एउटा त्यस्तो स्वर्णिम अक्षरले लेखियोस् त्यस्तो पार्टी हो भन्ने एउटा आफूलाई बल पार्नको निमित्त र युवा र महिलालाई अगाडि सार्नुपर्छ भन्ने समान सोच र समान दृष्टिकोणको कारणले त्यो रणनीति कायम गर्नलाई नेकपा एमाले अगाडि सारेको।
भनेको कल्पना राई रणनीतिक एमालेको रणनीतिक उम्मेदवार हुनुहुन्छ।
या हजुर हस् हजुर हजुर हजुर
महिलाको भोटले मात्रै त जितिँदैन होला नि त। फेरि रणनीति भन्दै गर्दा एउटा रणनीति त्यो देखियो प्रष्ट रूपमा, अरू तपाईँहरूको रणनीति भित्री पार्टीको रणनीति के छ त्यो मैले तपाईँलाई सोध्ने कुरा रहेन।
हजुर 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 हजुर।
यद्यपि महिलाको भोटले मात्र जितिँदैन नि त।
होइन होइन, महिलाले मात्रै होइन नि त, सिँगै सोलुखुम्बुले माया गरेको उम्मेद्वार, सिँगै सोलुखुम्बुले चाहिँ रुचाएको उम्मेद्वार, वृद्धदेखि लिएर युवादेखि लिएर र महिलादेखि लिएर, त्यो कारणले पनि र विगत लामो समयदेखि पार्टीभित्र रहेर यही समाजमा रहेर जनताको सुखमा दुःखमा हरेक पलमा घर दैलोमा पुगेको कारणले र यही भूमिमै रहेर काम गरिरहेको त्यो विगतको इतिहास हेर्दाखेरि पनि उहाँले मलाई लाग्छ नेकपा एमाले सबैले हरेक अभिभावकले माया गरेको उम्मेद्वार भन्ने मैले लिएको छु।
जस्तो तपाईँलाई मैले एउटा दृष्टान्त पेश गर्न चाहेँ क्या।
हजुर हजुर
तपाईँहरूको पार्टीमा सोलुखुम्बुबाट सम्भवतः पूर्व मन्त्री, रक्षा मन्त्री मानवीर राई सुरुमा समानुपातिकमा चाहिँ सूचीकरण हुनुभएको थियो, पछि नाम फिर्ता लिएर फेरि प्रत्यक्षतर्फ जानुभयो जिल्ला अध्यक्ष ढुक्क कुमार बास्तोला लगायत उहाँहरूको जो दोस्रो तहको लेयरको नेताहरू हुनुहुन्थ्यो उहाँहरूलाई उछिन्दै उहाँले टिकट ल्याउनु भयो।
हजुर हजुर हजुर
एउटा आशंका के पनि मेरो छ पर्सनल्ली भने
हजुर
पहिलो र दोस्रो तहको नेताहरूले टिकट नपाएर सिधै तेस्रो तहमा जाँदाखेरि कता कता त्यो इगो पनि साधिने हो कि भन्ने मेरो आशंका क्या।
हुँदैन, एमालेमा त्यस्तो हुँदैन। अब प्रतिस्पर्धा हुन्छ, योग्य अब्बल सक्षम नेताहरूले प्रतिस्पर्धा गर्न पाउनुभयो। हिजो चाहिँ एक कार्यकाल उहाँले बिताइसक्नुभयो हाम्रो मानवीर माननीयज्यूले, उहाँ रक्षा मन्त्री पनि हुनुभयो, तर पूर्ण रूपमा उहाँको कार्यकाल पुरा हुन सकेन, होइन, अपुरो रह्यो। अपुरो रहिरहँदा फेरि पनि आउने प्रयास उहाँले नगरेको होइन, गर्नुभयो। त्यो गरिरहँदा सिँगै सोलुखुम्बु जिल्लामा कुन उम्मेद्वार अब्बल हो र कुन उम्मेद्वार चाहिँ बलियो हो भन्ने दृष्टिकोणले त्यो आधारमा उहाँलाई उम्मेद्वार बनाइयो।
भनेको कल्पना राईलाई एमाले सोलुखुम्बुले हालसम्मकै बलियो उम्मेदवार देख्यो, त्यो दृष्टि तपाईँहरूको कसरी पर्यो क्या
हजुर हजुर हजुर। त्यो दृष्टि अब यस्तो हो, अब हरेक हिसाबले भौगोलिकको हिसाबलेदेखि लिएर अब वर्गीय हिसाबदेखि लिएर होइन, उमेरको हिसाबदेखि लिएर अब एउटा कानुन पढेको, एकचोटि अब कानुन पढेको विद्यार्थी अधिवक्तासम्म भइसकेको, नीति निर्माण गर्ने तहमा त्यो ठाउँमा पुग्नुपर्ने कारणले पनि सोलुखुम्बु जिल्लाबाट महिलामा मात्रै नभएर सिँगै उम्मेद्वारमा उहाँ अब्बल हो भनेर नेकपा एमाले सारेको उम्मेद्वार।
उमेरको हिसाबले? फेरि असन्तुष्टि पनि व्यापक छ नि त तपाईँहरूको पार्टीभित्र अहिले, विशेष गरी आम जनमानसमा। एक किसिमले म धेरै टाढा जान्न, तपाईँहरूकै अध्यक्ष ओली झापामा कता कता असुरक्षित हो कि भन्ने खालको पनि टिप्पणीहरू हुन्छन्।
हजुर हजुर हजुर
त्यो अवस्थामा घरको एउटा पिल्लर नै सुरक्षित नभइरहेको अवस्थामा तपाईँहरू तल बसेर यो चाहिँ एउटा भनौँ न कन्फिडेन्स देखाइरहनु भएको छ, त्यसमा मलाई अलिकति तपाईँसँग प्रश्न गर्न मन लागेको मात्रै।
हजुर हजुर हजुर
अब आम नागरिकको अपेक्षाहरू धेरै छन्, मूलत तपाईँहरू भोट माग्न जाँदै गर्दाखेरि नागरिकका अपेक्षा के कस्ता पाउनुभयो र त्यसमा एमाले भोलि जित्दै गर्दा कल्पना राईले के कस्तो योगदान गर्न सक्नुहुन्छ भन्ने तपाईँहरूले प्रतिबद्धता व्यक्त गरिरहनु भएको छ
हजुर हजुर हजुर। हजुरले भन्नुभयो घरको पिलरै कमजोर छ भने तपाईँहरू कसरी सुरक्षित रहनुहुन्छ भन्ने कुरा तपाईँले भन्नुभयो। त्यो होइन, हामीलाई एकदमै विश्वास छ हाम्रो घरको पिलर एकदमै मजबुत छ। यो देशमा देशलाई अप्ठ्यारो परेको बेलामा, यो देशमा सङ्कट परेको बेलामा नेकपा एमालेको प्रधानमन्त्री रहेर यो देशलाई चलायमान बनाइरहेको अवस्थामा जस्तासुकै चुनौतीहरूलाई पनि सामना गरेर यो देशको लागि, जनताको लागि उहाँ उभिनु भएको एउटा त्यस्तो पिलर हो भन्ने मलाई लाग्छ। त्यो कारणले पनि उहाँ असुरक्षित पनि हुनुहुन्न र उहाँ हाम्रो घरको एकदम मजबुत पिलर हो भन्ने पनि मलाई लाग्छ। र त्यसै गरी अर्को कुरा, कल्पना राईले चुनाव जितिरहँदा सिँगै सोलुखुम्बु जिल्लामा के गर्नुहुन्छ भन्ने सवालमा मलाई लाग्छ सोलुखुम्बु जिल्लामा उहाँलाई थुप्रै राजनीतिक अनुभवहरू छ, काम गर्ने सिलसिलामा उहाँले थुप्रै अनुभवहरू चाहिँ लिइसक्नु भएको छ। उपमेयर भएर चलाइरहँदाखेरि सोलुखुम्बु जिल्लामा बाटोघाटो नपुगेको ठाउँमा बाटो जोड्ने कुरामा र अब विभिन्न छ नि त, कतिपय ठाउँमा पुलको अभाव छ देखि लिएर सिँगै सोलुखुम्बु जिल्लामा चाहिँ बाहिरबाट यहाँको विकास गर्नका निमित्त बाहिरी ठाउँबाट पर्यटकहरूलाई सोलुखुम्बु जिल्लामा भित्रिनका निमित्त सोलुखुम्बु जिल्ला त्यस्तो पर्यटकीय क्षेत्र हो जहाँ कि मुलुकभरिको सिँगै विश्वभरिकै चर्चित सगरमाथा रहेको जिल्ला सोलुखुम्बु जिल्ला, त्यो ठाउँमा पर्यटकहरूलाई पुग्नका निमित्त यहाँ चाहिँ पर्यटकहरूलाई भित्र्याउनका निमित्त पिकेदेखि लिएर पिकेलाई प्रमोट गर्ने कुरादेखि लिएर सदरमुकामको व्यवसायलाई चाहिँ यसलाई माथि उचाल्नका निमित्त यहाँका युवाहरूलाई यहाँ रोजगार गराउनका निमित्त विभिन्न खालका चाहिँ प्रयोजनहरू, विभिन्न खालको भिजनहरू चाहिँ उहाँसँग भएको कारणले पनि हामीले यहाँ प्रमोट गरेर बाहिरको पर्यटकहरूलाई यो ठाउँमा भित्राएर हामीले यहाँको विकास गर्छौँ भन्ने मलाई लाग्छ पर्यटनको क्षेत्रमा।
पर्यटनको क्षेत्रमा? त्यो त लगभग यहाँको 12 जना उम्मेदवारले नै भनिरहनु भएको छ नि।
हजुर, तर भन्नु र गर्नुमा फरक पर्छ नि त। हजुर, उहाँसँग चाहिँ केही गर्नुपर्छ भन्ने त्यो खालको एउटा उत्सुकता छ, एक खालको चाहिँ उहाँले रोड म्यापै तयार गरिसक्नु भएको छ। महिलाको कुरामा, महिलाको सवालमा, जनअधिकारको कुरामादेखि लिएर विकासको कुरामा पनि उहाँले अलिकति अनुभव बोकिसक्नु भएको छ नि त।
एक किसिमले तपाईँहरूको उम्मेदवार हुन त राम्रो म भन्न त पाइयो, तर सबैले चाहिँ एउटै एजेन्डा बोकिराख्दाखेरि जनताले कसलाई पत्याउने आज पनि त्यो अन्यलता चाहिँ छ क्या, होइन, जस्तो कङ्ग्रेसको प्रकाश सिंह कार्की होस् अथवा माओवादी तत्कालीन माओवादी हाल नेपाली कम्युनिस्ट पार्टीका असीम राई हुन् अथवा रासोपाको ऋषिधन थुलुङ हुन्, होइन, उहाँहरू सबैले एउटै एजेन्डा बोकिरहँदाखेरि एमालेको कल्पना राईले पनि त्यही एजेन्डा बोकिरहँदाखेरि जनताले कसलाई पत्याउने, कसले चाहिँ गर्छ, यसअघि टेस्टेडहरू पनि देखिएकै हुन् भन्ने खालको जनताको तर्क छ क्या।
हजुर हजुर। हजुर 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 हजुर। होइन होइन, यति मैले भने नि त, नेकपा एमाले त्यो इतिहास बोकेको पार्टी हो। कुराले भन्दा कामले अगाडि बढ्ने, कुराभन्दा काम गरेर चाहिँ जाने, जनताको अगाडि धाक धम्की र वाफ भन्दाखेरि पनि एकदमै झुकेर नुहेर जनताको समस्या बुझेर जनताका कुराहरू सुन्ने शक्ति र सामर्थ्य बोकेको पार्टी र उम्मेदवार भएको कारणले पनि पक्कै पनि काम गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ।
तपाईँ पूर्ण विश्वस्त हुनुहुन्छ, त्यसमा जनताको आशामा कुठाराघात हुँदैन।
पूर्ण विश्वास छ। हुँदैन हुँदैन एकदमै।
त्यो सोध्नुभन्दा अगाडि तपाईँहरू भोट माग्न जाँदै गर्दाखेरि जनताका अपेक्षाहरू के कस्ता पाइरहनु भएको छ?
हामी घर दैलो कार्यक्रमदेखि लिएर चुनावी अभियानमा हामी त्यो ठाउँमा पुगिरहँदाखेरि अब थुप्रै नेताहरूले झुटो आश्वासनहरू बाँडे। एउटै नेताले 5 पटकसम्म माननीय सोलुखुम्बु जिल्लामा भयो होइन, तर परिवर्तनको आशा चाहिँ के त, हामीले के पायौँ त? कतिपय सुकुम्बासीदेखि लिएर हामी चाहिँ छाप्रोविहीन छौँ, घरबारविहीन छौँ होइन, बास बस्ने बास छैन भन्ने कुरादेखि लिएर कति चाहिँ वृद्ध आश्रमहरूमा चाहिँ अलिकति एक ठाउँ राम्रो खालको वृद्ध आश्रम भएदेखि आफ्नो उमेर 70 क्रस गरेको बुढा बुवा आमाहरू बिहान बेलुका दिउँसो यसो समय पास गर्नका निमित्त विभिन्न सङ्गीतको धुनमा एक कप तातो पानी खाँदा त्यस्तो ठाउँहरू पनि नभएको होइन। अब आउँदै गरेको त्यो उम्मेदवारले हाम्रा छोराछोरीहरू विदेशी मुलुकमा जानु नपरोस्, युवाहरूले यही देशमा रहेर स्वरोजगार गर्न पाउन्, हामीले मर्ने बेलामा हाम्रो छोराहरूको हातबाट पानी खान पाइयोस्, हामी वृद्ध हुँदाखेरि आफ्ना छोराछोरी आफन्तबाट हेला नभएर एउटा घर नजिकै एउटा समुदायमा चाहिँ प्रभाव पर्ने ठाउँमा नजिक रहेको ठाउँमा एउटा वृद्ध आश्रम होस्, त्यो वृद्ध आश्रममा हाम्रो उमेर अनुसार हामीले गर्न सक्ने खालका केही कामहरू चाहिँ समय पासको लागि गर्न पाइयोस् होइन। जस्तै बत्ती काट्ने हुन्छ नि त 70-75 वर्ष पुगेको आमाहरूले, त्यसै गरी त्यहाँ एउटा कर्मचारी होस्, एउटा चाहिँ सार्वजनिक शौचालय होस्, त्यस्ता अपेक्षाहरू उहाँहरूले राख्नुभएको छ। उहाँहरूको कुराहरूलाई हामीले चाहिँ ध्यान दिएको छौँ, बुझेको छौँ। भोलिको दिनमा उहाँले भनेको भनाइअनुसार, उहाँले राखेको अपेक्षा अनुसार हामी काम गर्नेछौँ भनेर हामीले त्यो प्रतिबद्धता जाहेर गरेका छौँ।
अन्त्यमा अब यहाँले भन्न चाहेका र मैले सोध्न छुटाएका जस्ता केही विषय रह्यो भने भन्न सक्नुहुन्छ।
हजुर हजुर हजुर, त्यस्तो खासै केही छैन। हजुर हजुर, हस्, thank you, धन्यवाद हजुर, हस्।
मैले सकेँ। हस्, धन्यवाद हजुर। दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ नेकपा एमाले सोलुखुम्बुकी उपसचिव मोहन कुमारी कार्कीसँग। उहाँसँगको कुराकानीमा समग्र एमालेको जिल्लाको निर्वाचन माहौल, आगामी रणनीति र एजेन्डाको विषयमा कुराकानी भयो। अर्को अङ्कमा फेरि नयाँ अतिथिसँग भेटाउनेछु। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।